Hello guys, welcome to.
Hello guys, welcome Shirish Thakuri channel. Hope सबै सन्चै आरामै हुनुहुन्छ होला अनि हजुरहरूको सुस्वास्थ्यको कामना गर्दछु। अनि आज चाहिँ हामी हाम्रो गाउँबाट माथि निकै उचाइमा रहेको डाँडेगौडा ठाउँमा, डाँडेगौडा तथा कान्छो धौलागिरीमा घुम्न आएका थियौँ। Enjoy the vlog.
हामी चाहिँ जलजलाको त्यो रुखको गेटबाट भर्खरै भित्र छिरेको छौँ। यहीँ थाप्छौ पानी। कोही ऊ माथि पुगिसक्यो, हामी यहीँ छौँ। बाटो धेरै उकालो छ। लकडाउनमा लागेको भुँडी पनि घट्ने भयो।
लोटेपछि यहाँ ए भैँसी लोट्यो भन्नु टिकटकले राम्रो।
बस्न त्यस्तो ठाउँमा आनन्द क्या, लाइक जङ्गलको बिचमा एक्लै घर होइन, सुनसान आनन्द। डर भनेको जङ्गल जनावरको, नत्र स्वर्गीय आनन्द।
वाइफाई छैन नि।
हाम्रो यात्रा कायमै छ होइन, बल्ल सम्म बाटोमा आएको छौँ हामी। दुई चारजना ब्रोइलर कुखुरालाई अगाडि लगाएर हामी चाहिँ पछाडि हिँडिरहेछौँ।
लोकलहरू।
शिव, केही भन्नु छ?
के भन्नु,
भन्दैन के?
अहिले एकछिन लाइन आउँदैछ क्या।
Pushpita, pose eyes handsome. Just आफ्नो मोबाइलको आवाज बढाएर यो चराचुरुङ्गीको चिरबिर आवाज सुन्नुहोस् एकछिन। जे भने जङ्गल भनेको जङ्गल हो, हिँड्न यति आनन्द आउँछ कि। वर्षायामको बेलामा हाम्रो वर्षा बहिनीलाई जुगा लागेको थियो, झिक्दिँदा मेरो हातमा आएको छ। यो
मैले तपाईँलाई खान्छु भन्नु।
बेलामा जङ्गल सवारी गर्नुको बेफाइदै हो, जुगा लाग्छ। जुगा नि फेरि मान्छे रगत बढी भएको मान्छेलाई लागेछ।
मोटा मोटा
डढेलो लाग्यो।
त्यो पारी बन्न
आहा।
भइदियो क्या।
हामी चाहिँ करिब 1 घन्टा हिँडिसकेपछि गाउँको माथि
ऊ वहाँ हेर त आगो लाग्छ।
गाउँ छर्ने भन्ने ठाउँमा आएको छौँ। अब यहाँदेखि चाहिँ बाटो सम्मैसम्म छ अरे, धेरै उकालो छैन अरे। भुँडी जोगिनु भयो। ओके, माथि माथि आगो लागेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हेलो हेलो पोच कुमारी,
धेरै नभनौँ त क्या।
वीर गोर्खाली आयो। आज हामी जान लागेको ठाउँ डाँडेगौडा या कान्छो धौलागिरीसम्म पुर्याउने हाम्रो लोकल गाइड चाहिँ श्री, इन्ट्रोडक्सन देऊ।
म चाहिँ पोस्मिता न, अनि हामी चाहिँ थापा मगर वीरगो, अनि हामी चाहिँ डाँडेगौडा जान लागेको, अनि कान्छो धौलागिरी पनि भनिन्छ है।
पोस्मिता के हिँड्दै भने नि हुन्छ।
अनि यो चाहिँ निकै प्रसिद्ध ठाउँ हो न, अनि धेरै अहिले चाहिँ लकडाउन छ, त्यही भएर यसमा चाहिँ हिँडेको
हाइकिङ आएको।
रमाइलो छ, दृश्य रमाइलो छ। यहाँ धेरै नै के भन्छ अरे आन्तरिक बाह्य पर्यटकहरू आइराख्नुहुन्छ, रमाइलो छ। प्राकृतिक दृश्य हेर्नु पनि पर्छ, स्वास्थ्यको लागि नि राम्रो हो, साथै मन पनि आनन्द हुन्छ।
हामी चाहिँ अलि पछाडि छौँ, अरू अगाडि पुगिसके।
हेलो, हामी चाहिँ बाटीमा छौँ, अझै केही समय लाग्छ।
किसमा नलगाउ क्या। Lady vlogger in the jungle
हामी कान्छो धौलागिरीको नजिक नजिक आइपुग्दैछौँ। ल फेरि एउटा
हो। हामी जाने कुन डाँडामा अरे?
उतो डाँडा
हामी जाने उ त्यो डाँडामा।
कान्छो धौलागिरी मतलब
आजको मेन एम भनेको होइन, यिनीहरू सबैको प्रोफाइल पिक्चर चेन्ज गराउनु हो फोटो खिचेर।
मलाई बत्तल अटिछ नि, साथै देख्दैन मैले।
अनि आजको हाम्रो भरिया चाहिँ श्री वर्षा थापा।
अनि म चाहिँ मेन के अरे
आज हामीले वर्षालाई त्यस्तो हेपेर बोकाएको होइन, हामीलाई उसको माया लागेर, शरीर एकदम मोटो छ होइन।
अनि मोटो भएपछि त हल्का भारी बोकेर शरीर घटाउनु पऱ्यो नि, पसिना बगाउनु पऱ्यो होइन।
Oh my God!
हामी चाहिँ यहाँ कुवाको पानी भर्दैछौँ बोतलमा। यो पानी चाहिँ एकदम एक्सट्रिम चिसो छ होइन, जङ्गलको पानी।
गीतै छ त, मूलको पानी चिसो छ भन्ने।
जान्छ मेरो जीवनै। हाम्रो ब्रोइलर कुखुराहरू।
उहाँ पुग्छन् फेरि।
कुवाको पानी खाने कि नखाने, मसँग पहिला जाने कि नजाने। पोसा डन, केही भन्नु छ आज?
सबै भनिसक्नु भयो, के भन्ने है? आउनु आउनु, बिस्तारै भनौँ न, भोक लाग्यो अब मलाई।
हामी चाहिँ बिहान 7 बजी उठेर हिँडेको होइन, 2 घन्टा हिँडिसक्यो माथि जङ्गलको बाटो। अब चाहिँ एक ठाउँमा बसेर खाजा खान्छौँ, भोक लागिसकेको छ उकालो हिँड्दा हिँड्दा। हामी चाहिँ करिब 2 घन्टाको उकालो यात्रा पछाडि अब बसेर खाजा खान लागेको छौँ। सबै जनताहरू भोकाएको छन्। एउटा भ्यू पनि दामी देख्छ। हामी चाहिँ करिब 2.5 घन्टाको हाइकिङ पछि डोयरीको माथि आएको छौँ। हाम्रो शिव सर।
Hi hi.
भैँसी जस्तो नगर न। यहाँबाट चाहिँ हामीले त्यो तङ्ग्रामको भ्यू अनि त्यस पछाडि यता धम्जाको भ्यू देख्न सकिन्छ। सज्जनको लागि नायक, दुश्मनको लागि खलनायक। भाइ उता खिच। यस्तो जङ्गलको बाटोमा केही नभए पनि हाइकिङ गर्नु एकदम रमाइलो लाग्ने क्या, शीतल होइन। जङ्गलको अब इन्भाइरोमेन्ट नै त्यस्तै, चराचुरुङ्गीको आवाज, एकदम आनन्द, पिस होइन। आज चाहिँ होइन हाम्रो बहिनी हिँड्दै गर्दा ढङ्गा धेरै भएर लडेर पानी च्यातिएको छ। गाइजहरूले चाहिँ थकाइ मारेको अवस्था होइन। हामी चाहिँ यत्रो उकालो, यत्रो उकालो पछि माथि आएको छौँ। उकालो भन्दा त थोरै उकालो सुनिन्छ नि त। फोटै मात्र खिच्छौँ भने श्री पोसा कुमारी थापा, वर्षा कुमारी थापा। एकचोटि पानी देखाइदेऊ न। ऊ देखियो। हाम्रो मेनु जस्तो चाहिँ बाघको मासु नखाएको धेरै भएको थियो होइन, अनि आज बाघ मारेर बाघको मासु खान जाने हो। ओइ बाघ मार्ने खुकुरी देखाइदे। कस्तो बाघ मार्ने खुकुरी हो। लास्ट टाइम हामीले यही खुकुरीले दुईवटा बाघ मारेको थियो होइन। ओए शिवको होइन, त्यो जगदम्बाको रडले बाघको मासु कोट्याउँदा रड भाँचेको देखाइदे त, कुन दाँत हो रे? ओके। बाटो चाहिँ धेरै नै उकालो छ, एज you can C होइन। अनि के भन्छ अरे, यत्रो लकडाउनमा दुःख गरेर लगाएको भुँडी पनि घट्ने भयो आजको हाइकिङले गर्दा। अनि के भन्छ अरे, यत्रो 20-20 वर्षपछि बल्ल भुँडी लागेको थियो, त्यही पनि घट्छ भनेर एकदमै तनाव लागेको अवस्था होइन। हाम्रो ब्रोइलर कुखुराहरू पछाडि आउँदैछन्। यता
लोकल कुखुरा।
फिरफिरे हावाले उडाए जस्तो अगाडि अगाडि हिँड्ने हिँड्ने गर्छु चाहिँ थकाइ लागिसक्यो। अघि जाऊ।
कपी पेस्ट हानेर राखौँ।
ऊ कपी पेस्ट हान्ने चोर, यस्तैले गर्दा देश बिग्रेको। कपी पेस्ट हान्ने चोर त्यही हो, त्यो नि ब्लू लगाउने। वीर गोर्खाली खुकुरी देखाइदेऊ।
इका।
अलि राम्रोसँग देखाउ न।
हेलो, मेरो यो मेरो।
ऊ गोर्खाली।
ट्रेनिङ दिएको मैले हो।
WhatsApp broiler. Guys, हामी चाहिँ अब अझ 1 घन्टा जस्तो उकालो हिँड्नुपर्छ होइन। अब धेरै उकालो छ बाटो नि, त्यही भएर हामी सरासर जान्छौँ।
वेदर पनि पानी पर्ला जस्तो छ। अब एकैछिन भुइँ गएर भेटौँला है त गाइज। गाइज हामी फाइनल्ली हाम्रो मेन डेस्टिनेसन होइन कान्छो धौलागिरी डाँडेगौडामा आएको छौँ। अब यहाँबाट भ्यूहरू के कस्तो देख्छ हेरौँ है त।
Look inside and never let go, never let go. Hold my hands and make me whole, make me whole. Our love never seems to go, never seems to go, no, never seems to go, no. Our love never seems to go. I think you're gonna let go of our lives. Why is it so? You're letting go, and why is it so? I was angry before, now you're slamming the door on our lives. And I'll fight, I'll never let you down, no.
ल गाइज हामी चाहिँ फाइनल्ली डाँडेगौडा भ्यू पोइन्ट या कान्छो धौलागिरीमा आइसकेको छौँ होइन। यो चाहिँ समुद्रको सतहबाट 2475 मिटरको हाइटमा रहेको छ र यहाँबाट भ्यूहरू दामी दामी देख्छ। यता यता देखाइदेऊ। यो डाँडेगौडाबाट चाहिँ हामीले बेनी बजार अनि त्यस पछाडि कान्छो धौलागिरी, धौलागिरी अनि त्यो कुन ठाउँ थाहा छैन, त्यो भ्यू देख्न सकिन्छ। यहाँबाट भ्यू दामी छ, खतरा भिड छ यहाँ चाहिँ होइन। हेलो गाइज, हामी चाहिँ डाँडेगौडा या कान्छो धौलागिरीको भ्रमण पछाडि यात्रा पछाडि घर फर्किँदैछौँ होइन। आउन चाहिँ त्यही उकालो 3 घन्टा लागेको थियो। अब झर्ना चाहिँ ओह्रालो ओह्रालो छ, 2 घन्टामा पुग्छौँ होला। अब बाटोमा भेट्दै गरौँ न है त। यहाँको यो जङ्गलमा चाहिँ यहाँ गाउँको तल गाउँको आमाहरू बाँको कलेक्ट गर्न आउनुहुँदो रहेछ होइन। हामीले यहाँ देख्न सक्छौँ 3-4 ढोका छ। अनि यो के भन्छ अरे बाँको चाहिँ सुकाएर यसको गुन्द्रुक गराएर खान्छ होइन।
यता हेरौँ भनेको
थाहा छैन भने मेरो पुरानो भ्लगमा पनि मैले भनिसकेको छु। ल यता हेर ल, ए ह्यान्डसम, खै चस्मा लगाउन, चस्मा खै, पिस आउट।
के भयो?
हामी चाहिँ यहाँ नेपाली टार्जन देख्न सक्छौँ हामीले। ल गर शिव, आजको यात्रा कस्तो रह्यो?
कस्तो अब चुइगम चपाउँदै बाघ धपाउँदै गयो। अरू त खासै ठिकै थियो, रमाइलो।
अनि अरू रमाइलो भयो। पुष्मिता कस्तो भयो?
कस्तो भन्ने अब अलि पानीको होला चाहिँ
पानीको अभाव रहेछ।
पानीको अभाव रहेछ, अलिक पानीको व्यवस्थापन गर्नु पर्यो। अन्त के गर्ने, घाम आएको राम्रो दिन गऱ्यो नि, मजाले भोक लाग्छ, पानी
गरेको भेष रहेछ होला।
कोसाजी कस्तो लाग्यो?
लाग्छ।
घरमा भात नखाँदा छटपटको याद आउँछ, आज छटपट खाएको भातको याद
मबाट सुरु
भाते वर्षा कस्तो भयो?
भयो, सक्यो।
छवटा चुकले टोको।
तिम्रो त धेरै धेरै एक्सपिरियन्स,
चस्मा लगाएर फोटो खिच्ने, अरूको फोटो नि खिच्दिनँ ल भयो।
आजको एक्सपिरियन्स नटुलेको मान्छे पाइन्छ। मेरो चाहिँ के भयो भन्दा, मेरो पनि खिच्दैन ल,
म खिचिदिन्छु।
मेरो चाहिँ के भयो भन्दा, ओइ खुकुरीले त सुन्दैन। मेरो चाहिँ के भयो भन्दा आज बाघ छ अरे जङ्गलमा भनेर खुकुरी सुकुरी बोकेर आएको, एउटा बाघ भेटेन, एकदम दुःख लाग्यो होइन। खुकुरी बोकेको नबोकै भयो। अब त्यस्तै हो, नेक्स्ट टाइम आउँदा चाहिँ होप जङ्गलमा बाघ भेटिन्छ होला।
कौन है ये लोग? कहाँ से आते हैं ये?
That's all. हामी चाहिँ अहिले डोरी छौँ,
भयो।
डोरी छौँ, पिटाइ खाएको अवस्था। गाइज यहाँबाट भ्यू चाहिँ दामी देख्छ होइन, यो चौरको, अनि यता वरिपरि जङ्गल छ। एउटा सानो क्लिप हेरौँ है त।
घुर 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 घुर। हुस लखै। ए साइले।
हामी चाहिँ अब घर फर्किँदै हो, बाटोमा छौँ होइन। पानी पर्न आँटेको छ र धेरै दुई तिनजना साथी अगाडि गइसके, दुई तिनजना पछाडि आउँदैछन्। म चाहिँ ठ्याक्क बिचमा एक्लै छु होइन, जङ्गलको बाटो एक्लै। अब त्यही एक घन्टामा पुगिन्छ कि घर भन्ने आशा छ। पानी परेन भने चाहिँ सरसर गयो भने चाहिँ एक घन्टामा पुगिएला। हामी गाउँ छने भन्ने ठाउँमा झरिसकेको छौँ होइन। It's like a picnic spot. यहाँ मजाले पिकनिक खान आउन मिल्छ, स्पेस धेरै छ, पानीको मुहानहरू पनि नजिकै छ होइन। ओइ बा, अट्याक त हान्दैन मलाई। म बिचमा परेको छु, भैँसीहरूको पानी परेको छ, जङ्गली भैँसीको पानी परेको अवस्था होइन। हामीले छाताहरू पनि केही लिएर आएको थिएनौँ। हामी चाहिँ यहाँ यहीँ जङ्गलको एउटा गोठमा आएर बसेको छौँ। अब यहाँबाट पानी रोकियो भने मात्र घर जान्छौँ। अब पानी ठुलै पर्न लागिसक्यो होइन। हामी सबैजना गोठमा जम्मा भएको छौँ, हल्का फुल्का रुजेको पनि छौँ। यो गोठमा चाहिँ हामीले धेरै पहिला युज हुने भर्याङ भेट्न सकिन्छ होइन। यस्तो सिङ्गलमा खप्पा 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 गरेर गराएको। हामी पीडित हो,
बाढी पीडित हो,
पानी पीडित हो हामी। पानी परेर गोठामा बसेको छौँ। कति बेला रोकिन्छ पानीको केही भर छैन। हाम्रो टोलीहरू यता छन्, अरू उता आगो ताप्दै बसिरहन्।
झ्याप बजिँदा खिच्यो।
तिनीहरू चाहिँ अलि उमेर पुगेको, एज पुगेको सुड्डा सुड्डीहरू हो। तिनीहरूलाई अलि तातो चाहिन्छ, त्यही भएर आगो तापेर बसिरहन्। पानीको भर छैन। घर भोलिसम्म पुगिन्छ कि भन्ने आश छ होइन। अरू केही नभए नि भोलिसम्म घर पुग्नु पाए हुन्थ्यो। घरमा बालबच्चाहरू छ हाम्रो होइन। बच्चा ड्याडी ड्याडी भन्दै रोयो होला। पानी बर्सिँदो क्रममा छ।
सुकिसकेछ त ज्याकेट।
अहिले यता सुकिन्छ, यता यता तातिसक्यो, यति हट छु त अनि नतातोस् नि।
शिव मान्छे नै हटुन होइन, त्यही भएर यहाँ गर्मी भएर पुष्पम भाइले ज्याकेट काटेछन्।
यस्तो पानी आउँदा नि अब घामै हुन्छ भने क्या।
अनि गाह्रो छ नि त। हामी अहिले सबैजना आगो तापेको अवस्था होइन,
वर्षले चाँदा।
सबैजना वरिपरि बसेर आगो ताप्नुको मजा नै बेग्लै छ। फाइनल्ली पानी हल्का कम भएको छ होइन, हल्का सिमसिम चाहिँ परिरहेछ। अब यत्तिकैमा भए पनि हामी घर पुग्छौँ। भर्खर हामी गोठबाट निस्क्यो होइन, आगो तापेर बसिरहेको थियौँ भर्खरसम्म। अब सरासर घर जान्छौँ, नभुलिकन कतै पनि। ढिला पनि भइसक्यो, खुट्टा दुखिसक्यो आज धेरै हिँडेर होइन।
घर गएर पर्छ, घर गएर लेमन टी हान्नुपर्छ।
अब उतै गएर भेटौँला है त। म चाहिँ अब यहाँ औँसेली खान थालेको हो। औँसेलीहरू छ यहाँ टन्नै होइन। औँसेली अलि यसपालि धेरै खान आइएन जङ्गलमा। औँसेली देश बनाउन हिँडेको युवालाई घाम पानीले रोक्न सक्दैन। जे गर्छ यो युवाले देशको लागि गर्छ।
Oh my God! Wow!
ल गाइज, हामी चाहिँ अब घर पुग्न आँटिसक्यो, 5 मिनटमा पुग्छ। पानी पनि हल्का हल्का परिरहेछ होइन। होप सबैजनाले मेरो भ्लग इन्जोय गर्नुभयो होला। मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई होइन। ल,
Bye bye guys.
Keep loving. Bye bye.